ल, सो मैले यहाँ गएर के सर्च गर्छु त, इलुस्ट्रेसन क्यारेक्टर भनेर सर्च गर्छु। अब तिमीले वेबसाइटहरूमा यस्तो यस्तो खालको देख्यौ होला क्यारेक्टर पक्कै पनि है। यो चाहिँ वेबसाइटहरू बनाउँदा, लोगोहरू बनाउँदाखेरि चाहिँ, अनि गएर लाइक जस्तै कुनै बुकहरू बनाउँदाखेरि, पोस्टरहरू बनाउँदाखेरि चाहिँ एकदमै युज हुन्छ यो।
दाइ
ल, अहिले तिमीलाई म स्टार्टिङमा एकदम सिम्पलबाट सुरु गर्छु है त। सो यहाँ को हो नेक्स्ट हाम्रो?
हस्।
ओके, एडमिट गरौँ। एकदमै इजीबाट सिम्पलबाट सुरु गर्छु है त। अंश, के हुँदैछ?
केही भएको छैन, भर्खरै घर आएको म बोतलदेखि।
ए, फ्रिलान्सिङ कतिको गरिएछ त आजभोलि?
अब बल्ल सुरु गर्ने, अब लास्ट एक्जाम छ अब, अनि त्यसपछि सुरु बल्ल।
ए ओके, मेरो पनि उता भएको थियो, अब चाहिँ म पनि फ्रिलान्सिङतिर अब लागिरहेको छु है त।
म नि अब एक्जाम भ्याइपछि लाउँछु, लास्ट इयर पाउँछु।
मैले बिचमा धेरै कुरा छुटेँ नि त, जस्तै सिक्न मैले धेरै धेरै ब्रेक गरेको थिएँ बिचमा होइन, नयाँ नयाँ कुराहरू सिक्नको लागि, बट अब चाहिँ अपडेट छ। ल, अब एन्ड मैले चाहिँ यहाँनिर क्यापकटको पेड सब्सक्रिप्सन लिएको छु। पेड सब्सक्रिप्सन आफूले पनि लियो भने चाहिँ धेरै नयाँ नयाँ चिजहरू चाहिँ गर्न सकिन्छ है। पेडमा धेरै फिचरहरू हुन्छ क्या।
हजुरको त कहाँसम्म पुग्यो दाइ?
के गरे?
स्केच
बुझेन।
ड्रइङ के ड्रइङ त्यो एनिमीवाला के?
ए नै, त्यो मैले त कन्टिन्यू गरिनँ, किन भन्दा अब मेरो अरू अरू चिजहरूले गर्दा चाहिँ मैले फोकस गर्न पाइनँ। त्यही भएर चाहिँ अब त्यसलाई मैले एकछिनलाई अब ड्र नै गरेको भनौँ न। पछि इनकेस भयो भने रमाइलो, अब त्यो रमाइलोको लागि मात्रै गरिन्थ्यो नि त।
ए ल ल ल।
ल, चेक गर्नुपर्छ क्या, एक्सपेरिमेन्ट गर्नुपर्छ। अब साँच्चीकै यो मेरो लागि हुन्छ कि हुन्न, जबरजस्ती त्यसमा घोटेर त भएन नि त। ल, अब मैले यो वाला बनाउँछु है त एउटा क्यारेक्टर, ठिक छ। कपी पेस्ट, यसलाई मैले यहाँ सानो गरेँ, मैले छिटो छिटो गराउँछु, तिमीले बुझिहाल, किनकि अब अलरेडी रेकर्डिङ पनि छ के अरे, अनि मैले यो चाहिँ उता युट्युबमा पनि हालिदिन्छु। ल, अब यसलाई बनाउनको लागि सबभन्दा पहिला यसको ओपेसिटी थोरै घटाउने यतिको, एन्ड यसलाई कन्ट्रोल टूले लक गरिदिने, अथवा अब्जेक्टमा जाने एन्ड लकमा गएर कन्ट्रोल टूले लक गरिदिने, ठिक छ। युवराजले भन है, मैले कहिलेकाहीँ यसो ठिक छ भने चाहिँ यसो मलाई चाहिँ फिल हुन्छ क्या, अँ चाहिँ हेरिरहेको रहेछन् भनेर। ल
अँ दाइ, ठिक छ।
ओके, अब यसपछि के गरिन्छ भन्दा यसैको माथि हामीले ड्र गर्न सिक्नुपर्छ। हामीले क्यारेक्टर बनाउँदैछौँ भनेपछि हामीले पहिला कुरा के बुझ्नु पर्यो भन्दा यसमा चाहिँ थुप्रै लेयरहरू हुन्छ। जस्तै अब हेर त, यहाँ टी सर्टको एउटा छुट्टै लेयर छ, घाँटीको छुट्टै लेयर छ, यहाँनिर चाहिँ हाम्रो फेसको छुट्टै छ, कानहरूको छुट्टै छ, एयरपोर्टको छुट्टै छ, ग्लासको छुट्टा छुट्टै लेयरहरू हो। त्यही भएर है, अब फोटोसपमा हामीले लेयर बाई लेयर हेर्न पर्थ्यो भने यसमा केही पनि हेर्न पर्दैन। सो ल सुरु गरौँ। अब सबभन्दा पहिला पेन टुलमा जाने एन्ड मैले यसको कपालबाट सुरु गरेँ, ठ्याक्क यहाँ जाने, यसरी ड्र्याग गर्ने एन्ड यसलाई पनि यहाँ ल्याउने यसरी, एन्ड यसलाई पनि यहाँबाट थोरै मिलाउने, यति इनफ छ। एन्ड मैले यस्तो डबल क्लिक गरेर ब्ल्याक कलर फिल गर्छु एन्ड यसलाई स्ट्रोकमा राखिदिन्छु एन्ड यहाँबाट क्लिक गरेर ब्रेक गर्ने, थोरै माथि, फेरि ब्रेक, ड्र्याग। यो चाहिँ हामीले पेन टुलमा उता फोटोसपमा सिकिसकेछौँ है, यसमा धेरै म भन्न चाहिनँ। यति ल्याउने एन्ड यहाँ गएर ट्याक्क, ठिक छ। हाम्रो एउटा कपाल भयो। नेक्स्ट फेरि हाम्रो यहाँबाट यसो ड्र्याग गर्ने, ब्रेक, क्लिक एन्ड यहाँ आएर ड्र्याग, यसलाई पनि यहाँ कलर पछि गरिन्छ है, हामीले जस्ट यसको अहिले आउटलाइन बनाएको मात्रै हो। अब मलाई चाहियो के त, फेस चाहियो। फेसको लागि फेरि म यहाँबाट सुरु गर्छु। म यहाँबाट किन सुरु गरेँ भन्दाखेरि यो कपालले ढाकिदिन्छ नि त, त्यही भएर ट्याक्क यति, यहाँबाट यसलाई पनि ट्याक्क यति, के गरेँ ट्याक्क यति, ल यो भयो है। अब यसपछि घाँटीको भाग छ, घाँटीको भागलाई फेरि म यहाँबाट ल्याउँछु, ड्र्याग गर्ने एन्ड यहाँ आएर यसरी, ठिक छ। अनि ब्रेक,
दाइ, मेरो अगाडि देख्थेन इमेज।
के देखेन गरे?
बल्ल देख्यो इमेज।
ए नदेखिने भन्ने हुँदैन। ल अब यसलाई डुप्लिकेट गर्ने एन्ड यसलाई यहाँबाट फ्लिप गरिदिने, अनि मैले यसलाई हो यता ल्याएर यसरी राखिदिन्छु, ठिक छ, ताकि बराबर हुन्छ नि त। अब दुइटालाई सिलेक्ट गर्ने एन्ड यहाँबाट मर्ज गरिदिने ताकि एउटै लेयर होस् होइन। दुइटै मर्ज गर्नको लागि मैले फिल गरिदिएँ एन्ड यहाँबाट मर्ज गरिदिएँ। थोरै नजिक ल्याऊँ, थोरै नजिक ल्याऊँ एन्ड दुइटालाई मर्ज गरिदिने। यहाँसम्म बुझ्यो?
दाइ बुझ्यो बुझ्यो।
ओके, अब यसपछि हाम्रो फेस पनि भइसकेको छ। अब मलाई यो फेसभित्रको पार्टलाई गराउनु छ। सो मैले यहाँ के गर्छु, एउटा रेक्ट्याङ्गल ड्र गरेँ एन्ड यसलाई फिल गरिदिने एन्ड यहाँबाट यसलाई यसरी राउन्ड गरिदिने। अगेन डुप्लिकेट गरेर यतातिर राखिदिने। अब नाक बनाउनु पऱ्यो, फेरि यता ल्याउने, यसलाई यहाँबाट यसरी स्ट्रेट गरिदिने ठाडोमा, यहाँदेखि यहाँसम्म थोरै ठुलो गरिदिने, सरी थोरै तलतिर तानिदिने, यहाँबाट थोरै वाइड गर्ने। एन्ड यसमा एउटा टुल छ है जुन तिमीले सिकेनौ, अब चाहिँ सिक्छौ। हामीसँग यहाँनिर हो यो फ्री ट्रान्सफर्म छ है। यसमा के छ भन्दा हामी यहाँनिर पर्सपेक्टिभ छ, यसलाई क्लिक गरेर ड्र्याग गरियो भने यसरी हामीले घटाउन मिल्छ, ठिक छ। पर्सपेक्टिभ चेन्ज गर्न मिल्छ
अँ,
यसरी है त। ल, यो पनि डन भयो। अब यसपछि ग्लासेसहरू छ, मैले यसलाई एकछिनलाई स्ट्रोकमा चेन्ज गरेर राखिदिएँ ताकि ग्लासेस पनि हेर्न मिलोस्। अब यसपछि यसमा रेक्टेङ्गल लिने एन्ड क्लिक गरेर ड्र्याग यतिको एन्ड यहाँबाट थोरै कर्भ गरिदिने, कति चाहियो, ल यति चाहियो। अब यसपछि यहाँ फेरि कम, हामीलाई त यहाँ धेरै चाहिएन नि त, फेरि यसलाई मिलाउनु पर्यो यो पार्टलाई, फेरि फ्री ट्रान्सफर्ममा जाने एन्ड लास्टको अप्सन सिलेक्ट गर्ने है, फ्री डिस्टर्ट भन्ने, एन्ड यहाँबाट यसरी घटाइदिने यतातिर, अनि यहाँबाट पनि थोरै घटाइदिने, हेर बन्यो नि चस्मा।
हजुर। अँ,
then यसैलाई डुप्लिकेट एन्ड यहाँबाट यसलाई फ्लिप गरिदिने, ठिक छ।
अँ, भन्नु।
अब त्यसपछि फेरि म सर्कल लिन्छु, इलिप्स टुल ड्र्याग गर्ने, फिल गरिदिउँ, यसलाई पनि डुप्लिकेट, यो भयो।
उम्,
अनि यसपछि पेन टुलले यहाँबाट यसरी यहाँ आएर क्लिक गरेर ड्र्याग गर्ने, अनि यसलाई पनि स्ट्रोकमा चेन्ज गरिदिने। ल हेर आयो नि
उम्, उम्,
होइन। ओके, अब यति गरिसकेपछि यहाँबाट पनि छुट्याउनु पर्ने हुन्छ। मैले सेप बिल्डर भनेको थिएँ नि, अहिले यसलाई काट्न सिकाउँछु मैले, अहिले यत्तिकै राखे हुन्छ, अहिले यसलाई हामीले काट्छौँ। ओके भयो।
उम्,
अब यसपछि एयरपोर्टलाई अहिले नगरौँ, किन भन्दा अहिले तिमीले जस्ट मेन त बेसिक बुझ्ने हो कि र, अहिले म एयरपोर्ट गराइनँ, छिटो छिटो हुन्छ भनेर के। एन्ड अब यति गराइदिने।
उम्,
अब यहाँनिर यसको हेर त, यहाँ त राउन्ड छ, यो त छैन नि त राउन्ड होइन।
छैन।
राउन्ड गर्नको लागि के गर्ने त, स्ट्रोकमा आउने एन्ड यहाँबाट यो राउन्ड क्याप गरिदिने। तिम्रो साउन्ड धेरै आएको छ है, थोरै अफ गरे पनि हुन्छ, तिमीले आफ्नो म्युट गरे पनि हुन्छ अहिलेलाई। ल अब यसपछि अब तिमीले अब जस्तै इनकेस के हुन्छ, अब केही भइहाल्यो भने पर बल्ल तिमीले माइकलाई चाहिँ अन गरेर भनिदिइहाल्ने गर है। ल अब यसपछि पेन टुलमा जाने एन्ड अगेन यो कानको भागलाई बनाइहालौँ, यता ल्याउने एन्ड यसलाई पनि यहाँबाट जोडिदिने, then फेरि क्लिक गर्ने, यता क्लिक गरेर ल्याउने, यसलाई ब्रेक गर्ने, कन्ट्रोलसँग क्लिक गर्ने, यता ल्याउने अनि यहाँ आएर जोडिदिने। ल यो कानको भाग भयो, दुइटालाई सिलेक्ट, अगेन डुप्लिकेट, यसलाई यहाँबाट फ्लिप गरिदिने। ओके, यति भएपछि हाम्रो डन भयो है। अब मैले यसलाई के गर्छु, अब यो सानो सानो पार्टलाई पनि बनाउन सक्छौँ, त्यसको लागि जस्ट केही गर्न परेन, ब्रसमा जाने अनि सानो गराउने अनि जस्ट क्लिक गरिदिने यसरी। धेरै ठुलो भयो, अलि सानो गर्ने, यति धेरै ठुलो भयो, सानै राखौँ। ल आफूलाई कति चाहियो त्यही अनुसार लिने है त। अब सिलेक्ट, अब यसलाई साइडमा लिएर आयो नि। ए अब यसपछि मैले यसलाई के गर्छु, यहाँबाट फिल गर्छु। ए फुल्ली ब्ल्याक आयो, यसको कलर अब यो अन्त अब यसको चाहिँ अब अनलक गर्न पर्यो, अब्जेक्टमा जाने, अनलक अल गरिदिने अनि यसको ओपेसिटीलाई यहाँबाट फुल गरिदिने आयो। Then यसपछि यसलाई सिलेक्ट गर्ने, आइड्रोपरमा जाने अनि यसलाई जस्ट क्लिक गरेपछि त्यो कलर यहाँ फिल हुन्छ। अब यहाँ के भयो त भन्दा अनुहार माथि छ, फेस माथि छ अनि हेयर तल गयो नि त, हेयरलाई माथि ल्याउनु पर्यो। So control shift left square bracket, sorry right square ब्राकेटले टपमा ल्याइन्छ। यो त हामीले गरेको हो नि त फोटोसपमा तल माथि गर्न। ल अब यसलाई पनि फिल गरिदिने, यो पनि भयो।
अँ, गर गर।
एन्ड यसलाई सिलेक्ट गर्ने एन्ड यसमा रेड कलर, यसलाई पनि सिलेक्ट, यसमा रेड कलर। एन्ड नाकमा हेर्ने भने ग्रेडियन्ट छ है, ग्रेड यो छ, यो ग्रेडियन्ट टुल अहिले सिकाएको छैन, म पछि सिकाउँछु त्यसलाई। अहिलेलाई जस्ट कलर गर्न मात्र सिकाउँ। यो भयो, यो भयो। एन्ड त्यसपछि अब यहाँ हेरौँ है, यहाँ हेरौँ त यहाँ के छ भन्दाखेरि यहाँ अहिले स्ट्रोक छ। यदि यसलाई मैले आइड्रोपरले यो कलर पिक गरेँ भने के हुन्छ, यो फिल भयो नि त, बिग्रियो नि त, हो
हो।
हो। यस्तो बेला के गर्नुपर्छ भन्दा यदि यो स्ट्रोक छ अनि मलाई पनि यो सेम कलर चाहियो तर यो पनि स्ट्रोकमै रहोस् भन्नको लागि के गर्ने त, सिफ्टसित यसलाई सिलेक्ट गर्ने अनि यसलाई के गर्ने हो, यो छ नि स्ट्रोक यहाँ देखिएछ नि, यसलाई चाहिँ माथि ल्याउने, यसरी माथि आयो स्ट्रोक, अनि सिफ्टसित जस्ट यसलाई क्लिक गर्ने, यो मात्रै कलर चेन्ज भयो,
ए।
बुझ्यो होइन? यसलाई चाहिँ पटक पटक हेर्ने, मैले यो डाइरेक्ट युट्युबमै हालिदिन्छु। सिलेक्ट गर्ने एन्ड आइड्रोपरले यसलाई सिलेक्ट क्लिक गर्ने, कपी गर्ने एन्ड यसलाई चाहिँ के गर्ने, पछाडि लाग्दिने, कन्ट्रोल सिफ्ट लेफ्ट स्क्वायर ब्राकेटले पछाडि जान्छ। अब यहाँ के गर्नु पर्यो त, छुट्याउनु पर्यो नि, कलर त डिफ्रेन्ट राख्नु पर्यो। दुइटालाई सिलेक्ट गर्ने, सेप बिल्डरमा जाने, मैले के सिकाएको थिएँ कि जस्ट क्लिक गरियो भने टुक्रिन्छ भनेर, सो जस्ट क्लिक गरिदिने एन्ड यसको यो के भयो त, यो टुक्रियो क्या, यहाँ सिलेक्ट गर्ने एन्ड आइड्रोपरले यो कलर फिल गरिदिने, आयो नि।
अँ।
यो भाग त चाहिएन, डिलिट गरिदिने यसलाई।
आयो। आयो।
ए हेर आयो नि, सेम टु सेम।
आयो।
यो जुन पार्ट छ यो ग्रेडियन्टमा हामीले सिक्छौँ, थोरै नोइसहरू पनि देखाएको छ, यसको लागि हामीले नोइस पनि एड गर्नुपर्छ यसमा। बाँकी कुरा चाहिँ यसरी नै हो गराउने, सिम्पल इजी टेक्निक भनेको यो। अब यहाँ हेर्ने थोरै डार्क छ, यहाँ लाइट छ। अब मैले यस्तै गराउनु पऱ्यो भने के गर्ने त, पेन टुलमा जाने, क्लिक गर्ने, थोरै थोरै कर्भ गर्ने, हल्का छ नि त, त्यही भएर धेरै छैन, हल्का कर्भ गरियो। फेरि दुइटालाई सिलेक्ट गर्ने, सेप बिल्डरमा जाने, प्लस गरिदिने। प्लस गरेपछि के हुन्छ त, त्यो कलर छुट्टिन्छ भनेको थिएँ नि त मैले, आइड्रोपरले डार्क कलर राखिदिने अनि साइड साइडको यसलाई र यसलाई डिलिट गरिदिने। बुझ्यौ?
बुझेँ।
केही डाउट छ अब?
डाउट छैन कि एकचोटि फेरि युट्युबमा हालिदिनु, म राम्रोसित हेर्छु र रोकिरहेको छु कि मेरो भिडियो।
हो हो हो, ल एकदम यो मैले युट्युबमा हाल्छु। एन्ड अब आउने जुन नयाँ ब्याचको हुनुहुन्छ सबैजनालाई चाहिँ एटलिस्ट 5 जनाको मात्रै हाम्रो यो ग्रुप हुन्छ एउटा ब्याचमा। सो if guys हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ ग्राफिक डिजाइनिङ सिक्नको लागि भने आजै यो स्क्रिनमा दिएको नम्बरमा हामीलाई डिएम गर्न सक्नुहुन्छ है त। So thank you guys and see you in the next video.